सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल एलओसी लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितिय पत्र अन्तर्गत एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजनाबारे छलफल गर्न गइरहेको छु। यसमा चाहिँ पार्ट 14 मा 13औं त्रिवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु। 13औं त्रिवर्षीय योजना 2070-71 देखि 2072-73 सम्म रहेको थियो। 13औं त्रिवर्षीय योजनाको मुख्य मुख्य कुराहरू भनेको चाहिँ हेर्दाखेरि चाहिँ 2079 अर्थात् 2022 सम्म नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने थियो लक्ष्य। 2022 सम्म नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने थियो। त्यसै गरी आर्थिक तथा मानवीय गरिबी घटाउने भन्ने अर्को लक्ष्य रहेको थियो। आर्थिक तथा मानवीय गरिबी घटाउने भन्ने यी दुई मुख्य कुराहरू थिए। अब विकास प्रक्रियामा यसमा चाहिँ चुनौतीहरू के थिए भन्ने कुरा हेरौँ। विद्यमान चुनौती र अवसरहरू। विद्यमान चुनौतीहरू भनेको चाहिँ अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्नु पहिलो चुनौती थियो। त्यसै गरी प्राप्त उपलब्धिको न्यायिक पुनर्वितरणको सुनिश्चित गर्नु अर्को उपलब्धि थियो। अर्को राजनीतिक स्थिरता र विकासमुखी राजनीतिक संस्कार, व्यावसायिक कर्मचारी तन्त्र र सहयोगी समाजको सिर्जना गर्नु अर्को चुनौती रहेको थियो। त्यसै गरी सीमान्तकृत समूह र भौगोलिक क्षेत्रको समन्यायिक विकास गर्नु अर्को चुनौती रहेको थियो। त्यसै गरी जनअपेक्षा र आवश्यकताहरू को परिपूर्ति गर्न राज्यले प्रभावकारी सुशासनको प्रत्याभूति गर्नु, त्यसै गरी दक्ष जनशक्ति विकास र रोजगारीका अवसरमा व्यापक वृद्धि गर्नु अर्को चुनौती रहेको थियो। उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि तथा पुँजी र श्रमको उत्पादकत्वमा वृद्धि गर्नु अर्को चुनौती रहेको थियो। गुणस्तरीय पूर्वाधार निर्माण र व्यवस्थापनका लागि स्रोत व्यवस्थापन, क्षमता अभिवृद्धि र समन्वय कायम गर्नु अर्को चुनौती रहेको थियो। त्यसरी खानेपानी र विद्युत सङ्कटको समस्या समाधान गर्नु पनि चुनौती रहेको थियो। अब अवसरहरूतर्फ लागौँ। नेपाल यसरी विकास प्रक्रियामा विद्यमान अवसरहरूकोमा हेर्ने भने मुलुकको सन्तुलित विकासका लागि जनतामा नयाँ उत्साह र जागरण उत्पन्न हुनु एउटा चाहिँ नयाँ राजनीतिक परिवर्तन भएको हुनाले त्यही भएर पनि एउटा यो अवसरको रूपमा रहेको थियो। स्वदेशी तथा विदेशी लगानीको लागि अनुकूल वातावरण सिर्जना हुनु पनि अर्को अवसर रहेको थियो। जनसाङ्ख्यिक संरचनामा सक्रिय जनशक्तिको हिस्सा बढेको सन्दर्भमा देश विकासका लागि आवश्यक मानव पुँजी उपलब्ध देखिनु। त्यसै गरी अर्को अवसर भनेको चाहिँ देशको भूधारातलीय बनोट र हावापानीको कारणले सांस्कृतिक, जैविक एवं पर्यावरणीय विविधता प्रचुर मात्रामा रहनु। त्यसै गरी छिमेकी देशहरूमा भएको उच्च आर्थिक वृद्धि दरबाट देशको पर्यटन, व्यापार र लगानीका क्षेत्रमा फाइदा लिन सक्ने अवस्था रहनु अवसरहरू थियो। एउटा अर्को अवसर भनेको नेपालको अपार प्राकृतिक सम्पदाहरूको उपयोग गरी विकास निर्माण तथा आय आर्जनका लागि लगानीका सम्भावनाहरू बढ्नु पनि अर्को अवसरको रूपमा रहेको थियो। यी अवसरहरूलाई चाहिँ राम्रोसँग तपाईँको उपयोग गर्ने हो भने चाहिँ नेपालले तपाईँको दिगो र फराकिलो आर्थिक वृद्धि गर्न सक्थ्यो। अब पृष्ठभूमिको कुरा गर्ने भने यो योजना आउँदाखेरि चाहिँ नेपालको अवस्था कस्तो थियो भनेर यहाँ हेर्न सक्छौँ। नेपाल अझै पनि अति कम विकसित राष्ट्रको रूपमा रहेको छ भने राजनीतिक प्रतिबद्धतासहित विकास कार्यमा थप प्रभावकारिता ल्याइएमा यसलाई अति कम विकसित राष्ट्रबाट मध्यम आय भएको विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति गर्न सकिने सम्भावना छ भनेर भनिएको छ। दीर्घकालीन सोचमा हेर्ने भने विक्रम सम्वत 2079 अर्थात् सन् 2022 भित्र नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने दीर्घकालीन सोच रहेको छ। त्यसरी उद्देश्य हेर्ने हो भने देशमा व्याप्त आर्थिक तथा मानवीय गरिबी घटाई आम जनताको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने चाहिँ एउटा उद्देश्य रहेको छ। रणनीति हेर्ने हो भने विकास प्रक्रियामा निजी, सरकारी, सहकारी क्षेत्रको योगदान अभिवृद्धि गरी समावेशी, फराकिलो र दिगो आर्थिक वृद्धि गर्ने पहिलो रणनीति। दोस्रो भनेको तपाईँको भौतिक पूर्वाधारको विकास गर्ने। तेस्रो भनेको सामाजिक सेवाका क्षेत्रहरूमा पहुँच, उपयोग र गुणस्तर अभिवृद्धि गर्ने। त्यसै गरी सार्वजनिक तथा अन्य क्षेत्रहरूमा सुशासन अभिवृद्धि गर्ने, लक्षित वर्ग, क्षेत्र र समूहको आर्थिक र सामाजिक सशक्तिकरणमा अभिवृद्धि गर्ने, यस्ता यस्ता तपाईँको रणनीतिहरू रहेका थिए। त्यसै गरी जलवायु परिवर्तनसँग अनुकूलित हुने गरी विकास कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तो किसिमको रणनीति रहेको थियो। प्राथमिकता केलाई दिएको थियो भने योजनाले जलविद्युत तथा अन्य ऊर्जा विकासलाई, त्यसै गरी कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, विविधीकरण र व्यवसायीकरण, पर्यटन उद्योग र व्यापार क्षेत्रको विकास, आधारभूत शिक्षा र तथा स्वास्थ्य, खानेपानी तथा सरसफाइ क्षेत्रको विकास, सुशासन प्रवर्धन गर्ने कुराहरू, सडक तथा अन्य भौतिक पूर्वाधार विकास, प्राकृतिक स्रोत र वातावरण संरक्षण, यस्ता कुराहरूलाई प्राथमिकता दिएको थियो। आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।